नेपालमा गएको 24 घण्टामा थप 2559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। एमालेको स्थायी कमिटी पुनर्गठन, वामदेव गौतम समेटिए, नेपाल समूह परेन। एमालेमा नेपाल समूह अब सदस्य मात्रै रहने बालुवाटार बैठकको निष्कर्ष। शीर्ष नेताहरू नै उल्लङ्घन गर्छन् जनस्वास्थ्यको मापदण्ड, नेताहरू एकदमै गलत गरिरहेको जनस्वास्थ्य विज्ञहरूको भनाई। अहिले पनि म एमालेको उपाध्यक्ष नै हुँ भन्दै वामदेव गौतमको धारणा। आफूहरूले अझै केही समय हेर्ने नेपाल समूहबारे प्रदीप गेवालीको धारणा। कर्णालीमा फ्लोर क्रस गर्ने 4 सांसदलाई निष्कासन गर्ने एमालेको निर्णय। फागुनभित्रै स्थानीय चुनाव हुन्छ भन्दै प्रधानमन्त्री ओलीको दावी। विप्लव नेता कार्यकर्ता धरौटी नबुझाउने, बरु जेलमै बस्ने, 5000 बुझाए छुट्ने पनि कारागारमै रहेको जानकारी। माओवादी केन्द्रले सांसद खड्कालाई हटाएको पत्र संसदमा पुग्यो। केपी ओलीको दम्ब धरहराभन्दा माथि उक्लिएको छ भन्दै माधव कुमार नेपालको स्पष्टोक्ति। शिक्षा मन्त्री श्रेष्ठ र स्विजरल्यान्डका राजदूत एलिजाबेथबीच भेटवार्ता। अखिल क्रान्तिकारीबाट 14 जना निष्कासित प्रवक्ताको जिम्मा मैनालीलाई। श्रीमानलाई विष खुवाई मारेको अभियोगमा एक महिला पक्राउ। फास्ट ट्र्याक दोस्रो प्याकेजको ठेक्का रोक्न लेखा समितिको ताकेता। पाथिबारा मन्दिरमा पूजाआजा र दर्शन गर्न रोक। गिद्ध मृत्युको घटनाको उच्चस्तरीय छानबिन गर्न माग। स्वास्थ्य मापदण्ड बमोजिम चल्न थाले उपत्यकाका सङ्ग्रहालयहरू। सडक काट्ने क्रममा ढुङ्गा लागेर एकजनाको मृत्यु। गुल्मीमा अज्ञात समूहद्वारा ट्र्याक्टरमा आगजनी। मोटरसाइकल दुर्घटनामा एकजना बालकसहित 3 जनाको मृत्यु। र त्रिकोणात्मक सिरिजको फाइनल नेपाल र नेदरल्यान्ड्स बीचको रियल गेम। नेपाललाई घरेलु मैदानमा सिरिज जित्ने अवसर। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पछिल्लो 24 घण्टामा थप 2559 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 8798 PCR परीक्षणबाट 2449 र 866 एन्टिजेन परीक्षणबाट 110 जना गरी जम्मा 2559 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 410 जना संक्रमण मुक्त भएको जनाइएको छ। हाल देशभर कोरोना भाइरसका 14,724 सक्रिय संक्रमित रहेका छन्। यो सँगै कोरोना संक्रमणबाट डिस्चार्ज हुनेको संख्या 2,76,755 जना पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 940 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 760, भक्तपुरमा 74 जना र ललितपुरमा 106 जना कोरोना संक्रमित भेटिएका छन्। यस्तै बाँकेमा 354 जना, रूपन्देहीमा 221, सुर्खेतमा 91, दाङमा 79, मोरङमा 74, कैलालीमा 72, कास्कीमा 67, पर्सामा 62, बर्दियामा 39, पाल्पामा 32, धनुषामा 31 र मकवानपुरमा 30 जना संक्रमित भेटिएका छन्। चितवनमा 27, काभ्रेपलाञ्चोक र कञ्चनपुरमा 22-22 जना, बारामा 21, नवलपरासी पश्चिममा 17, कपिलवस्तुमा 15, महोत्तरी र गुल्मीमा 14-14 जना, रौतहट र अर्घखाँचीमा 13-13 जना, नुवाकोटमा 12, सुनसरी र बागलुङमा 11-11 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा संक्रमित भएका मध्ये 9 वर्ष मुनिका 54 जना बालबालिका र 10 देखि 19 वर्ष मुनिका 191 जना रहेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको स्थायी कमिटी पुनर्गठन गर्नुभएको छ। माधव कुमार नेपाल पक्षको अनुपस्थितिका बीच शुक्रबार बसेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकमा अध्यक्ष ओलीले 19 सदस्यीय स्थायी कमिटी गठन गर्नुभयो। उहाँको स्थायी कमिटीमा नेपाल पक्षलाई समावेश गरिएको छैन। एमाले एकता अभियान चलाउनुभएका तर ओलीले बोलाएको बैठकहरूमा अनुपस्थित रहनुभएका वामदेव गौतमलाई भने राखिएको छ। साबिकको नेकपामा स्थायी कमिटीमा रहेका पूर्व माओवादीका 4 नेता रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, मणिचन्द्र थापा र लेखराज भट्टलाई पनि स्थायी कमिटीमा समावेश गरिएको छ। उनीहरू बाहेक महासचिव ईश्वर पोखरेलका साथै विष्णुप्रसाद पौडेल, किरण गुरुङ, छविलाल विश्वकर्मा, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, विष्णु रिमाल, सत्यनारायण मण्डल, शङ्कर पोखरेल, सुभाष नेमुवाङ, केशव बडाल र पुष्पराज कणेल रहनु भएको छ। अहिले साबिकको नेकपाको स्थायी कमिटीमा रहनु भएको थियो र पार्टी दुई समूहमा विभाजित हुँदा ओली समूहलाई साथ दिनुभएको थियो। यो तत्कालका लागि व्यवस्था गरेका हौँ, आवश्यकता अनुसार यसमा संख्या थप हुन पनि सक्नेछ, पार्टी प्रवक्ता प्रदीप गेवालीले भन्नुभएको छ। यसैबीच एमाले अध्यक्ष ओलीले बनाएको स्थायी कमिटीमा पार्टीमा समानान्तर गतिविधि गर्दै आएको माधव नेपाल समूहलाई भने स्थान दिइएको छैन।
नेता माधव कुमार नेपालसँग लगातार 2 दिन छलफल गर्नुभएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक राखेर दुई महत्त्वपूर्ण निर्णय गर्नुभयो। नयाँ स्थायी कमिटी गठन र केन्द्रीय सदस्यहरूको कार्यविभाजन। तर नेपाल समूहका नेताहरू न स्थायी कमिटीमा समेटिएका छन् न कार्यविभाजनमा। यससँगै समानान्तर गतिविधि गर्दै आएका नेपाल समूहका नेताहरू केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहसँगै जनसङ्गठनमा भूमिका विहीन मात्र बनेको छैन। एमालेमा पुनर्मिलनको एकपछि अर्को सम्भावना टार्दै गएको नेताहरूले बताएका छन्। पुनर्स्थापित एमालेमा दुई समूहको विवाद पार्टी विभाजनतर्फ उन्मुख भएका बेला अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच बुधबार र बिहिबार 1-to-1 वार्ता भएको थियो। एमालेको 2 जेठ 2075 को संरचनामा फर्कनुपर्ने नेता नेपालको माग र 28 फागुन 2077 र त्यसयता आफूले गरेका निर्णयहरू मान्नुपर्ने ओलीको अडानका कारण वार्ता विफल भयो। त्यसको भोलिपल्ट ओलीले पूर्व निर्धारित महाधिवेशन आयोजक समितिको बैठक राख्नुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा नेपाल समूहका नेताहरू अनुपस्थित रहे। बैठकले 19 सदस्यीय पार्टी स्थायी कमिटी बनाएको छ। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खिमामा विभाजित हुँदा आफूलाई साथ दिएका स्थायी कमिटी सदस्यहरूलाई नै ओलीले एमालेको स्थायी कमिटीमा राख्नु भएको छ। एमालेको नवौं महाधिवेशनबाट निर्वाचित र स्थायी कमिटीमा रहेका नेपाल पक्षका नेताहरू स्थायी कमिटीमा छैनन्। एमाले एकता अभियान चलाएका तर ओलीले बोलाएका केन्द्रीय कमिटी बैठकहरूमा नगएका वामदेव गौतम भने स्थायी कमिटीमा पर्नु भएको छ। विश्वभर फैलँदै गएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को दोस्रो लहर नियन्त्रणका लागि सरकारले वैशाख 6 गते राजपत्रमा सूचना प्रकाशित गरी जनस्वास्थ्य सम्बन्धी एक अध्यादेश जारी गर्यो। 31 बुँदे लामो मापदण्डको अन्त्यमा यसको पालना गर्नु सबैको कर्तव्य हुने र आदेश कार्यान्वयनमा अवज्ञा गरे वा आदेश कार्यान्वयनमा बाधा गरेमा संक्रामक रोग ऐन 2020 अनुसार कारवाही हुने उल्लेख छ। सो आदेशको बुँदा नम्बर 7 मा भनिएको छ, सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण जस्ता क्रियाकलाप गर्दा भर्चुअल माध्यमले गर्ने र भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा 25 जना मात्र सहभागी हुने गरी जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। सरकारले जारी गरेको आदेश कसैलाई स्वैच्छिक र बाध्यकारी हुने होइन। राजपत्रमा प्रकाशित यो सूचना मुलुकको कानुन हो। यसको उल्लङ्घन गरेमा संक्रामक रोग ऐन 2020 अनुसार 1 महिनासम्म कैद वा 100 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। तर मुलुकको शीर्ष राजनीतिक नेतृत्व खुल्लमखुला यो कानुन आफ्ना लागि लागू नहुने व्यवहार देखाइरहेको छ। पछिल्लो दिनमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल लगायत शीर्ष नेताले खुल्ला रूपमा सरकारको आदेश उल्लङ्घन गरिरहेका छन्। मन्त्रीहरू पनि मापदण्ड विपरीतका कार्यक्रममा सहभागी भइरहेका छन्। स्वास्थ्य आदेश कार्यान्वयनमा आएपछि प्रधानमन्त्री ओलीले शुक्रबार दोस्रो पटक आफ्नो निवास बालुवाटारमा ठूलो भेला गर्नुभयो। शुक्रबार बिहान बालुवाटारमा नेकपा एमालेको 265 सदस्यीय महाधिवेशन आयोजक समितिको बैठक बस्यो। यस अगाडि मन्त्री परिषदले सुस्वास्थ्य मापदण्ड सम्बन्धी आदेश जारी गरेकै दिन वैशाख 6 गते बालुवाटारमा महाधिवेशन आयोजक समितिको पहिलो बैठक बसेको थियो। 2 दिन यता कुनै पनि सार्वजनिक मञ्चमा नदेखिनु भएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा वैशाख 7 गते पार्टी केन्द्रीय कार्य समितिको बैठकमा सहभागी हुनुभयो। त्यसको अघिल्लो दिन उहाँ वाल्मीकि क्याम्पसमा नेपाल विद्यार्थी संघ स्थापना दिवसको अवसरकोमा आयोजना गरिएको एक कार्यक्रममा सहभागी भएर सम्बोधन गर्नुभएको थियो। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पार्टी स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरिएको एक कार्यक्रममा सहभागी हुनुभएको थियो, जहाँ पार्टीका शीर्ष नेतासहित दर्जनौं कार्यकर्ताको उपस्थित रहेको थियो। कार्यक्रममा प्रचण्डले आधा घण्टाभन्दा लामो भाषण गर्नुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बिहिबार प्रधानमन्त्री ओलीसँग भौतिक दूरी कायम गरी भेटवार्ता गर्नुभएको थियो। त्यसपछि उहाँ सोही दिन जनकपुर पुग्नुभयो। जनकपुर विमानस्थलमा उहाँलाई कार्यकर्ताले स्वागत गरे। शुक्रबार बिहान जनकपुर धाम स्थित नेकपा पार्टी कार्यालय मिथिला भवनमा आयोजित पत्रकार सम्मेलनमा सहभागी हुनुभयो, जहाँ पत्रकार र कार्यकर्ताको ठूलो संख्यामा सहभागिता रहेको थियो। नेताहरू सम्मिलित कार्यक्रममा सरकारले तोकेको संख्याभन्दा बढी मानिसहरूको सहभागिता छ र त्यहाँ स्वास्थ्य सुरक्षा मापदण्डको सामान्य पालना पनि भएको छैन। विश्लेषकहरूका अनुसार शीर्ष नेताले स्वास्थ्य प्रोटोकलको कार्यान्वयन नगर्नु सामाजिक रूपले संक्रमण फैलाउन योगदान दिनु हो र कानुनी रूपमा कानुनको उल्लङ्घन अर्थात् कसुर पनि हो। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी यसलाई नेपालमा राजनैतिक दलले नै कोरोना फैलाउन योगदान गरेको रूपमा बुझ्नुपर्ने बताउनुहुन्छ। कुनै पनि राजनैतिक दलका नेताले महामारीको विषयमा गम्भीर भएर बोलेको वा व्यवहारमा लागू गरेको भए जनताले त्यसको सिको गर्थे, मरासिनीले भन्नुभयो। तर नेपालमा यस्ता नेता अपवादमा पनि भेटिएनन्। हुन पनि राजनैतिक दलहरूले अहिलेसम्म सर्वसाधारणलाई जनस्वास्थ्य मापदण्ड कार्यान्वयनका लागि अपिल समेत गरेका छैनन्। शीर्ष नेताहरू नै उल्लङ्घन गर्छन् जनस्वास्थ्यको मापदण्ड।
नेताहरू एकदमै गलत गरिरहेका छन्, जनस्वास्थ्यविद कमलदेव भट्टराईले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। नेकपा एमाले दशौं महाधिवेशन आयोजक कमिटिको बैठकले स्थायी कमिटी सदस्य मनोनित गरेका वामदेव गौतमले आफू अहिले पनि एमालेको उपाध्यक्ष रहेको बताउनु भएको छ। शुक्रबार बालुवाटारमा बसेको बैठकबाट गौतमलाई स्थायी कमिटी सदस्य चयन गरिएको थियो। तर अध्यक्ष केपी शर्मा ओलीले आफू खुसी स्थायी कमिटी सदस्य चयनको निर्णय गरेको गौतमले निकट नेताहरूलाई बताउनु भएको छ। म एमालेको वैधानिक केन्द्रीय उपाध्यक्ष हुँ, कहिले सदस्य बनाउने कहिले स्थायी कमिटी बनाउने भन्ने हुन्न, गौतमको भनाइ उद्धृत गर्दै उहाँ निकट एक नेताले भन्नुभएको छ। ओली र गौतम बीच बिहिबार साँझ मात्र डिनर वार्ता भएको थियो। उक्त वार्ताबारे पनि गलत प्रचार गरिएको भन्दै गौतमले खण्डन गर्नुभएको थियो। शुक्रबार बसेको बैठकले फेरि स्थायी कमिटी सदस्यमा चयन गर्ने निर्णय गरेको छ। तर यो निर्णयको कुनै अर्थ नरहने गौतमको भनाइ छ। 5 पुसमा साबिकको नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि गौतमले राष्ट्रिय एकता अभियान गठन गरेर छुट्टै गतिविधि गरिरहनु भएको छ। नेकपा एमालेको महाधिवेशन आयोजक समितिले माधव नेपाल पक्षलाई समानान्तर गतिविधि छाडेर मूल प्रवाहमा फर्कन पुनः आह्वान गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको महाधिवेशन आयोजक समितिको बैठकका निर्णय सुनाउँदै एमाले प्रवक्ता प्रदीप गेवालीले भन्नुभयो, समानान्तर गतिविधि गरिरहेका साथीहरूलाई ती गतिविधिहरू रोक्न, पार्टी एकतामा योगदान गर्न र पार्टीको मूल प्रवाहमा फर्कन पुनः आह्वान गरिएको छ। समानान्तर गतिविधि गरिरहेकाहरूलाई कति समय पर्खन हुन्छ, नफर्किए पार्टीले लिने एक्सन के हुन्छ भन्ने पत्रकारहरूको प्रश्नमा नेता गेवालीले केही समय पर्खने बताउनुभयो। एक खालको सन्देश पाइसक्नु भएको छ। कर्णाली प्रदेशमा त्यो ढङ्गको गतिविधि गर्ने, फ्लोर क्रस गर्ने साथीहरूलाई आज कडा कारवाही गरेका छौँ। त्यो अवस्था नआओस् भन्ने नै हाम्रो प्रयास छ, प्रवक्ता गेवालीले भन्नुभयो। साथीहरूले आफूलाई नोक्सान हुने, आन्दोलनलाई नोक्सान हुने बाटो छोड्दै जानुहुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। उहाँले अघि भन्नुभयो, हामी अझै केही समय पर्खन्छौँ, हेर्छौँ, संवाद पनि चलिरहेको छ, सकारात्मक परिणामको अपेक्षा गर्छौँ। नेकपा एमालेको कर्णाली प्रदेशका एमाले संसदीय दलको व्हिप उल्लङ्घन गर्ने 4 जना सांसदलाई पार्टी सदस्य र सांसद पद नरहने गरी कारवाही गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको एमाले महाधिवेशन आयोजक समितिले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमर थापा र कुर्मराज शाहीलाई निष्कासन गर्ने निर्णय गरेको जनाइएको छ। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले विश्वासको मत माग्दा यी 4 जनाले एमाले संसदीय दलको निर्णय विरुद्ध शाहीलाई मत दिएका थिए। पहिले शाहीलाई मत दिएर पछि सच्याउने देवी ओलीलाई थप स्पष्टीकरण सोध्ने निर्णय गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले फागुनभित्र स्थानीय तहको चुनाव हुने बताउनु भएको छ। बालुवाटारमा बसेको महाधिवेशन आयोजक कमिटिको बैठकमा प्रधानमन्त्री ओलीले स्थानीय तहको चुनावी तयारीमा लाग्न निर्देशन दिनुभयो। फागुनभित्रै स्थानीय तहको चुनाव हुन्छ, सबै कमिटीहरू आजैदेखि लाग्नुहोला, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भन्नुभयो। स्थानीय चुनावबारे प्रधानमन्त्री ओली पहिलो पटक बोल्नु भएको हो। प्रधानमन्त्री ओलीले कोरोना महामारीबाट जोगिन र आम नागरिकलाई बचाउने अभियानमा पार्टी पंक्ति परिचालन हुन पनि निर्देशन दिनुभएको छ। बैठकबाट नयाँ स्थायी कमिटी निर्माण र कर्णालीमा फ्लोर क्रस गर्ने सांसदलाई निष्कासन गर्ने निर्णय भएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका मध्यपश्चिम कमान्ड इन्चार्ज चक्रबहादुर चन्द वीरगञ्जलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको 7 महिना भइसक्यो। 22 भदौ 2077मा जिल्ला अदालत नवलपरासीले तोकेको 25,000 धरौटी नबुझाउँदा अहिलेसम्म उनी कारागारमै छन्। यसबीचमा सरकार र उनको पार्टी बीच तीन बुँदे समझदारी पनि भएको छ। प्रतिबन्ध फुकुवा गरेर कैदीबन्दी छाड्ने निर्णय सरकारले गरेको छ। केन्द्रीय सदस्य समेत रहेका महासचिव विप्लवका दाई चक्रबहादुर चाहिँ नवलपरासी कारागारबाट सरुवा भएर चितवन कारागारमा बसिरहनु भएको छ। जिल्ला कारागार चितवनका जेलर कमल प्रसाद काफ्लेका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि चितवन गएका उहाँ नवलपरासी फर्किनु भएको छैन। चन्द जस्तै पार्टीका जनसांस्कृतिक महासंघ केन्द्रीय अध्यक्ष एवं उपत्यका ब्युरो इन्चार्ज माइला लामा प्रज्वललाई पनि अदालतले छाड्न आदेश दिएको एक महिनासम्म कारागारमै बसिरहनु भएको छ। जिल्ला अदालत सङ्खुवा सभाले उहाँलाई 25,000 धरौटी तोकेको छ। तर हालसम्म त्यति रकम धरौटी नराखेकाले उहाँ सङ्खुवा सभा कारागारमै हुनुहुन्छ। प्रहरीले उहाँलाई साउन 5 2076मा काठमाडौँको काँडाघारीबाट पक्राउ गरेर विभिन्न मुद्दामा जिल्ला जिल्ला घुमाएको थियो। अधिकांशमा धरौटी बुझाएर छाड्न आदेश भएको जनाइएको छ। गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई नेतृत्वको सरकारी वार्ता समितिसँग 3 बुँदे सहमति गरेको विप्लव समूहले 20 फागुन 2077मा हिंसा त्यागेको थियो। सहमतिमा पार्टीका सम्पूर्ण नेता कार्यकर्ताको रिहाईसँगै मुद्दा खारेज गर्ने भनिएको थियो। सहमतिको तेस्रो बुँदामा भनिएको थियो, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी बीच लगाएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका नेता तथा कार्यकर्ता रिहाई तथा सम्पूर्ण मुद्दा खारेज गर्न सहमत भएको छ। त्यसअनुसार सहमति लगत्तै प्रहरीले अनुसन्धानमा रहेका 15 जना नेता कार्यकर्तालाई हिरासत मुक्त पनि गर्यो। पार्टीका सचिवालय सदस्य धर्मेन्द्र वास्तोला कञ्चन सहितका नेता कार्यकर्ता छुटे, तर पूर्वपक्षका लागि थुनामा गएका वा कारागारमा बसेका बन्दीहरू चाहिँ हालसम्म छुट्न सकेका छैनन्। नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवर भन्नुहुन्छ, अनुसन्धानका क्रममा भएका मात्र प्रहरीको क्षेत्राधिकारमा पर्ने हो, अन्य चाहिँ अदालती प्रक्रियाबाट छुट्नुपर्छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल चाहिँ समूहका नेता कार्यकर्तालाई छोड्ने विषयमा गृह कार्य भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्काले पार्टी त्यागेको जानकारी संघीय संसद सचिवालयलाई दिएको छ। खड्काले दल त्याग गरेको सूचना शुक्रबार दर्ता भएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। माओवादी केन्द्रबाट लुम्बिनी प्रदेशबाट निर्वाचित खड्का एमाले प्रवेश गरेपछि दल त्याग गरेको सूचना संसद सचिवालयलाई दिएको हो। अब राष्ट्रिय सभा अध्यक्षले सूचना निकालेसँगै उहाँको पद जानेछ। संसद अधिवेशन रहेका बेलामा सभामा सुनाउने र अधिवेशन नभएका बेला सूचना निकाल्ने अभ्यास छ। माओवादीले यसअघि राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादललाई पनि कारवाही गरेको थियो। उहाँ सांसद पदबाट मुक्त भइसक्नु भएको छ। उहाँको ठाउँमा राष्ट्रिय सभा सदस्य चयनका लागि जेठ 6 गते उपचुनाव हुने तय भइसकेको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओली पार्टी एकताको पक्षमा नभएको निष्कर्ष सुनाउनु भएको छ। ओलीसँग बुधबार भएको भेटले थोरै आश जागे पनि बिहिबार आफ्नो निर्णय माने मान नमाने पार्टी छाड्न भन्ने शैली देखाएको उहाँले बताउनुभयो। पार्टी अध्यक्ष ओलीसँग 2 दिन भएको वार्ताको फेहरिस्त सुनाउँदै नेता नेपालले शुक्रबार जनकपुर धाममा भन्नुभयो, केपी ओली कुनै पनि हालतमा एकताको पक्षमा हुनुहुन्न, उहाँमा माने मान नमाने बाटो खुल्ला छ भन्ने दम्ब देखिएको छ। आफूले पछिल्लो समय बालुवाटारको बालुवा पेलेर तेल निस्कनेवाला छैन भन्दै आएको भए पनि बिहिबार भएको छलफलका क्रममा भने अलिकति आशा जागेको उहाँले सुनाउनुभयो। त्यो दिन उहाँले अध्यक्ष ओलीलाई भन्नुभएको थियो, तपाईँको अध्यक्ष पद पनि खोज्न खोजेको होइन, प्रधानमन्त्रीबाट हट्नुहोस् पनि भनेको छैन, बस्नुहोस् प्रधानमन्त्री, तर पार्टीलाई सिस्टममा चलाइदिनुहोस्। माधव नेपाललाई पद चाहिएको छैन, बहुमत पुर्याएर निकाल्छ र प्रधानमन्त्री हुन्छ कि भनेर तर्सनु पर्दैन, उहाँको भनाइ छ। ओलीले त्यसो भए केही उपाय छ त भनेर सोध्नु भएको थियो। आफूले म उपाय खोज्छु, सरकारलाई स्थायित्व दिन भूमिका खेल्छु भनेको नेता नेपालले सुनाउनु भयो। तर बिहिबार आफूसँग छलफल गर्नु अघि नै ओलीले आफूहरूको हुर्मत लिने सोच दिएको उहाँले सुनाउनु भएको छ। पार्टी स्थापना दिवसको अवसरमा भएको कार्यक्रममा धुरन्धर गाली गरेको र भेटवार्तामा पनि ओलीले त्यसरी नै प्रस्तुत भएको उहाँले बताउनुभयो। मैले भने अब 2075 जेठ 2 मा फर्क्यौँ कमरेड, पार्टीलाई एकताबद्ध बनाऊ, मिलेर जाउँ, कसलाई थप्नुपर्छ त्यहीँ छलफल गरौँ। रामबहादुर थापा थपिएर केही फरक पर्दैन, हामी पनि दुई चारजना मान्छे थपिदिउँला भनेर मैले भने। अध्यक्ष ओलीसँग मेरिएट होटलमा बिहिबार भएको संवाद उहाँले सुनाउनुभयो। तर उहाँले हुँदैन, तपाईँहरू किन आउनु भएन भन्नुभयो। मैले भने बोलाउनु भएको थियो, बोलाएको, तपाईँको मोबाइल बिग्रिएको थियो अरे। अध्यक्ष ओलीले दिएको जवाफ सुनाउँदै उहाँले अघि भन्नुभयो, यस्तो पनि हुन्छ, सबैको मोबाइल बिग्रन्छ। संवादका क्रममा आफूले जो अधिवेशनबाट जितेर आएका थिए, एकीकृत पार्टीको पनि अध्यक्ष थिए, अहिले तपाईँले हटाउन मिल्छ भनेर सोधेको नेता नेपालले सुनाउनुभयो। उहाँले भन्नुभयो मिल्छ, राम्रो भूमिका खेलेन, हटाइदिएँ। अनि तपाईँले हटाइदिएँ भनेर हामी मान्छौँ। मनु सिग्देल, टोकबहादुर बाइवा, गोविन्द नेउपाने सबै माधव नेपाल निकट मान्छेहरू हुन्, उनीहरू सबैलाई कुन विधानबाट हटाइदिने? नेता नेपालका अनुसार उहाँले ओलीलाई प्रश्न गर्नुभएको थियो। ओलीको जवाफ थियो, उनीहरूले भूमिका खेलेनन्, चेन्ज गरे। नेता नेपालका अनुसार अध्यक्ष ओलीले शुक्रबार बोलाएको बैठकमा आए तपाईँको 6 महिनाको कारवाहीबारे विचार गरौँला भनेका थिए। मैले भने तपाईँले मलाई पार्टीबाट निकाल्ने, जो माधव नेपालले आन्दोलन र सङ्गठन सञ्चालन गर्दै आएको छ, कसैले निकालेर निक्लिनेवाला छैन भने नेता नेपालले भन्नुभयो। अध्यक्ष ओलीसँग 2 दिन भएको भेटबाट आफूले निकालेको निष्कर्ष सुनाउँदै उहाँले एमाले नेता नेपालले भन्नुभयो, केपी ओली कुनै पनि हालतमा एकताको पक्षमा हुनुहुन्न, उहाँ माने मान नमाने बाटो खुल्ला छ, यो ढङ्गको अहङ्कार र दम्ब छ। केपी ओलीका दम्बहरू धरहराभन्दा माथि उक्लिएको वरिष्ठ नेता नेपालले बताउनुभयो। शुक्रबार भएको भेटमा अध्यक्ष ओलीले धरहरा हेर्दा त्यही दम्ब देखिएको भन्दै उहाँले भन्नुभयो, त्यो दम्बको कुनै अर्थ छैन, हामी आन्दोलन र पार्टी छोड्दैनौँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले र नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ भोन क्याप्लरसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा मन्त्री श्रेष्ठले नेपालको शिक्षा, गरिबी न्यूनीकरण र ग्रामीण विकासको क्षेत्रमा स्विस सरकारको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। स्विस सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, स्थानीय विकास, सुरक्षित आप्रवासन, प्राकृतिक स्रोत व्यवस्थापन, सामुदायिक वन, यातायात र कृषिका क्षेत्रमा स्विसले सहयोग गर्दै आइरहेको छ। स्विस सरकारले सहयोगमा जिरी र बालाजुमा प्राविधिक शिक्षालयको स्थापना, प्राविधिक तथा व्यावसायिक शिक्षाका प्रशिक्षकहरूका लागि तालिम दिने संस्था TITI को स्थापना, रोजगार कोष परियोजना, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाका लागि प्राविधिक सहयोग, इन्स्योर परियोजना मार्फत एप्रेन्टिससिप कार्यक्रमको थालनी, विद्यावारिधि र उच्च विद्यावारिधि गर्न स्विस सरकारको एक्सलेन्स छात्रवृत्ति, राष्ट्रिय योग्यता पद्धति सबलीकरण परियोजना लगायतमा सहयोग गर्दै आएको छ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नेकपा एमालेमा लागेका 14 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। निष्कासित हुनेहरूमा सचिवद्वय डीवी साउद अछाम र गंगा दाहाल सिन्धुली लगायतका छन्। उनीहरू नेकपाको एकता भङ्ग भएपछि एमाले निकट निराशमा लागेका थिए। साउदलाई निराशमा पनि सचिवकै जिम्मेवारी दिइएको छ। हालै बसेको केन्द्रीय समितिको विस्तारित बैठकले संगठनमा निष्क्रिय रहेका 33 जनालाई विदाई र संगठन छाडेका 14 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको प्रवक्ता जीपी मैनालीले जानकारी दिनुभएको छ। श्रीमानलाई विष खुवाई मारेको अभियोगमा प्रहरीले भक्तपुरको सूर्य विनायकबाट एक महिलालाई पक्राउ गरेको छ। धादिङको मूलपानी घर भई हाल भक्तपुर सूर्य विनायक नगरपालिका 4 मा डेरा गरी बस्ने 29 वर्षकी पार्वती थापा मगरलाई पक्राउ गरेको भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। थापाले 6 वर्षअघि 2072 साल माघको 28 गते घरमै श्रीमान विष्णु थापा मगरलाई विष हालेको खाना दिएको र सोही खानाका कारण उनको मृत्यु भएको प्रहरीको दावी छ। थापाको भन्साबाट उठाइएको गहतको दाल, अन्डा करी, खाना भात तथा मुछिएको खाना समेतको परीक्षणका लागि प्रयोगशाला पठाइएको र 2074 साउन 9 गते ती खानेकुरामा कीटनाशक विषादी फेला परेको गिरीले उल्लेख गर्नुभएको छ। खानामा विषादी भेटिएपछि विष्णुका भाइ लोकबहादुरले भाउजू पार्वती विरुद्ध कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिएका थिए। काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दोस्रो प्याकेजको खरिद प्रक्रिया नरोकिएको भन्दै संसदको सार्वजनिक लेखा समितिले रक्षा मन्त्रालयलाई ताकेता गरेको छ। चैत 19 गते लेखा समितिले फास्ट ट्र्याकको दोस्रो प्याकेज अन्तर्गतको सुरुङ र पुलको ठेक्का प्रक्रियामा अनियमितताको शङ्का गर्दै ठेक्का प्रक्रिया रद्द गरेर पुनः सुरु गर्न निर्देशन दिएको थियो। तर निर्देशन कार्यान्वयन भएको जानकारी नआएको भन्दै समितिले रक्षा मन्त्रालयलाई पत्र लेखेको छ। निर्देशन कार्यान्वयन भएको जानकारी आएको छैन, तुरुन्तै कार्यान्वयन गर्नुपर्ने विषयमा ढिलाइ भएको र रक्षा मन्त्रालयबाट जवाफ नआएकाले ताकेता गरेका छौँ, समितिका सचिव रोजनाथ पाण्डेले भन्नुभएको छ। मकवानपुरको धोद्रेमा सिम्पानीदेखि चालिसे खोल्सी 1.37 किलोमिटर र लेनडाँडामा घट्टेक पाखादेखि बाँदरे खोल्सी 1.4 किलोमिटर गरी दुईवटा सुरुङ मार्ग र पुल निर्माणका लागि 21वटा कम्पनी प्रतिस्पर्धामा थिए। तर नेपाली सेनाले चीनको पोलीच्याङदा इन्जिनियरिङ कर्पोरेसन लिमिटेडलाई मात्र प्री क्वालिफाइड ठहर गर्यो। लेखा समितिले यही विषयमा प्रश्न उठाउँदै ठेक्का प्रक्रिया रद्द गर्न निर्देशन दिएको हो। प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवीको मन्दिरमा पूजापाठ तथा दर्शन गर्न रोक लगाइएको छ। दिन प्रतिदिन कोरोनाको संक्रमण बढ्दै गएपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले पूजापाठ गर्न रोक लगाएको हो। पाथिभरामा दिन प्रतिदिन पूजापाठ गर्ने भक्तजनको भिड बढ्न थालेपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र ताप्लेजुङले आइतबारदेखि वैशाख मसान्तसम्मका लागि पाथिभरा देवी स्थलमा पूजापाठ गर्न रोक लगाइने सङ्कट व्यवस्थापन केन्द्रले निर्णय गरेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले जानकारी दिनुभएको छ। नेपाल भेटेनरी एसोसिएसनले नवलपरासीको रामग्राम नगरपालिका 4 जितपुरमा ठूलो संख्यामा गिद्धको मृत्यु भएको घटनामा संलग्नलाई हदैसम्मको कारवाही गर्न प्रशासनसँग माग गरेको छ। अमानवीय तरिकाबाट विष खुवाएर केही कुकुर मारेको र सो कुकुरहरूको शव खाएपछि गिद्ध मरेको प्रारम्भिक अनुमान गरिएको भन्दै एसोसिएसनले उच्च समितिबाट जाँचबुझ गरी संलग्न व्यक्तिहरूलाई कारवाही गर्न माग गरेको छ। एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले विज्ञप्ति जारी गरी नवलपरासीमा गिद्ध र काभ्रेमा कुकुरलाई अमानवीय ढङ्गले मारिएको घटनाप्रति खेद व्यक्त गर्नुभएको छ। उहाँले पशु कल्याणको आधारभूत पक्षमा ध्यान पुर्याउन समेत सबै सरोकारवालाहरूलाई अपील गर्नुभएको छ।
नयाँ भेरिएन्ट सहितको कोरोना बढ्न थालेपछि उपत्यकाका सङ्ग्रहालय स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर मात्र अवलोकन गराउन थालिएको छ। विद्यालय खुल्ला हुँदा विद्यार्थी समूहमा आउने गरेकोमा हाल समूहमा अवलोकनकर्ता नआउने गरेको हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिका कार्यालय प्रमुख सन्दीप खनालले बताउनुभयो। चैत दोस्रो सातासम्म सङ्ग्रहालयमा दैनिक 300 भन्दा बढी अवलोकनकर्ता आउँथे। अहिले पनि कोरोना त्रासका कारण आगन्तुक घटेका छन्। सङ्ग्रहालय प्रवेश गर्न मास्क अनिवार्य गरिएको छ। समितिका तर्फबाट प्रवेश टोकामा सेनिटाइजर राखिएको उहाँले जानकारी दिनुभयो। सङ्ग्रहालयभित्र एकपटकमा 25 जना भन्दा बढी अवलोकनकर्ता नपठाउने गरी व्यवस्था मिलाइएको छ। राष्ट्रिय सङ्ग्रहालय छाउनीका कार्यालय प्रमुख जयराम श्रेष्ठ भौतिक दूरी कायम गरेर सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार अवलोकनकर्तालाई प्रवेश दिइएको बताउनु भएको छ। जेसीबीले सडक काट्ने क्रममा खसेको ढुङ्गा लागेर एकजनाको ज्यान गएको छ। डोटीको दिपायल सेलगढी नगरपालिका 2 र सायल गाउँपालिका 6 को सिमानामा जेसीबीले सडक काट्ने क्रममा ढुङ्गा खसेर बाटोमा हिँड्दै गरेका सायल गाउँपालिका 6 का 46 वर्षीय नरी साउदको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर मल्लले जानकारी दिनुभएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको जनाइएको छ। गुल्मीमा अज्ञात समूहले ट्र्याक्टरमा आगजनी गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 6 को चेकमी स्थित पार्किङ गरिराखेको लु 4 च 8844 नम्बरको ट्र्याक्टरमा अज्ञात समूहबाट आगजनी भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। यसैबीच शुक्रबार दिउँसो भएको मोटरसाइकल दुर्घटनामा 3 जनाको मृत्यु भएको समाचार छ। 2 जनाको घटनास्थलमा र 1 जनाको बालकको उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले दिएको जानकारी अनुसार प्रदेश 2001 प 2163 नम्बरको मोटरसाइकल कमलामाई नगरपालिका 14 चन्दनपुरमा आफै अनियन्त्रित भई दुर्घटना भएको जनाइएको छ। दुर्घटनामा मोटरसाइकल चालक दुधौली नगरपालिका 4 घर भएका 26 वर्षीय एम कुमार दनुवार र उनका भतिज 13 वर्षीय आशिष कुमार दनुवारको घटनास्थलमै मृत्यु भएको उहाँले जानकारी दिनुभयो। यस्तै दुर्घटनामा घाइते भएका आदित कुमार दनुवारको उपचारका लागि सिन्धुली अस्पतालमा लगिएकोमा अस्पतालमा पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक लामाले जानकारी दिनुभएको छ। र पहिलो भेटमा नेदरल्यान्ड्समाथि नेपालको शानदार जित, दोस्रो भेटमा डच टोलीले मिठो बदला। मलेसिया समेत सहभागी त्रिकोणात्मक T20 सिरिजमा शनिबार हुने उपाधि भिडन्त अघि नेपाल र नेदरल्यान्ड्सको आँकडा 1-1 छ। अब शनिबार जसले जित्छ उसले उपाधि उचाल्छ। पहिलो खेलमा नेदरल्यान्ड्सलाई 136 रनमा रोकेको नेपालले 9 विकेटको सहज जित हात पार्यो। T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि शतकीय साझेदारी गरेका थिए। तर नेदरल्यान्ड्ससँग भएको दोस्रो खेलमा यो जोडीको साझेदारी 20 रनमै टुट्यो। यद्यपि कुशल र उपकप्तान दिपेन्द्र सिंह ऐरीको अर्धशतक मद्दतमा नेपालले 206 रन बनायो, तर पहिलो खेलमा गरेका गल्तीहरू सुधार गरेको डच टोलीले उत्कृष्ट प्रदर्शन गर्दै घरेलु टोलीसँग मिठो बदला लिएको छ। फाइनल खेल्नु अघि दुवै टिमलाई पिच र मैदानको कन्डिसन थाहा भइसकेको छ भने विपक्षीको बलियो र कमजोर पक्षबारे पनि जानकारी भइसकेका छन्। त्यसैले आज आउने फाइनललाई रियल गेम मान्न सकिने नेपाली टिमका पूर्व सदस्य शक्ति गौचनले बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।